बिचरा खेल्नु है।
ओके।
उसको चाहिँ मित्रहरू अब प्रपरली चाहिँ अब कम्प्लिट रूपमा चाहिँ निको भएको छैन, तर पनि अब खेल्छु भन्ने अब उसको इच्छा जाग्यो र यतिखेर चाहिँ उसलाई मैले हाम्रो इटहरी 20 तरहराको यो बास्केट कोर्टमा लिएर आएको छु। नरम तरिकाले खेल्नु,
खेल्ने लायकको चाहिँ भएको छु मेन चाहिँ एउटा कुरा।
खेल्न लायकको भएको छ? भएको छैन भने अब जम्पिङहरू सक्दैन, को जबरजस्ती पनि नगर्नु।
अब देखेकोहरूले त पहिला जस्तो त खेल्नु त सक्दै सक्दैन नि।
आज चाहिँ मित्रहरू म इटहरी 20 हाम्रो तरहरामा रहेको यो बास्केट कोर्टमा छु र आज मेरो छोरा एल्विन आज पहिलो दिन उसको बास्केट बल खेल्दैछ उसले आज पहिलो दिन। विशेष त साथीहरू अब मैले आफ्नो कामहरू पनि ध्यान दिएको छैन। अब छोरालाई अहिलेसम्म अब करिब 2 महिनासम्म त अब उसकै केयरिङमा म छु अनि अझै पनि निरन्तर उसकै ध्यानमा छु। खेलले तपाईँहरूको डिसिप्लिन बढाउनमा अवश्य मद्दत गर्नेछ, साथै तपाईँहरूको स्वास्थ्य, तपाईँहरूको नैतिक चरित्रहरू अवश्य खेलले बनाउनेछ। सो तपाईँहरूलाई म आग्रह गर्छु यसरी खेल खेल्ने बानी चाहिँ बसाल्नुहोस्। आज छोरा एल्विनको पहिलो दिन हो। अब बिमारी भएको करिब 2 महिना भयो। तपाईँहरूलाई हिजो मैले अपडेट गराएको छु। हिजो अस्तिको दिनदेखि 2 गतेदेखि चाहिँ ऊ हिँड्न सक्ने, हिँड्नको निम्ति सक्षम भएको छ। अनि आज पहिलो दिन हो उसको। चाम्स भनेको चाहिँ ऊ है के हो के ह्याप्पी बर्थडे फेरि वान्स।
Thank you so much uncle.
अनि कस्तो छ, सबै ठिकै छ?
All good.
अनि के how about your business going on good?
Business हुँदैछ, हजुर हुँदैछ, पकेट खर्च यताउति हुँदैछ।
Good, good.
अब स्टार्टिङ हो।
यतातिर फोकस गर्नु है।
हजुर।
अब यो चाहिँ रिभाइज हुनु, रिपिट हुनु हुँदैन है।
हजुर,
अब साथीहरूको घटनाहरू थाहा भयो होइन?
म पनि अब ब्याक हुँदैछु, फेरि ब्याक हुनु पऱ्यो नि त।
है ब्याक हुनुपर्छ है।
अङ्कल
ओके ओके। छोरा एल्भिनको साथीहरू यहाँ चाहिँ सबै, उहाँ बाबु पनि यहाँ, उनीहरू सबै क्लासमेटहरू। यहाँ चाहिँ भाइहरू पनि छ, सानो सानो भाइहरू पनि छ, उता साथीहरू। पर चाहिँ हाम्रो सुरेनपुरी मेरो भाइको चाहिँ छोरा रहेछ। हाम्रो चाहिँ परिचय अस्ति मात्र भर्खर भएको थियो। अब नानीहरू बढेर ठुल्ठुलो भएको छ होइन। फेरि एकपटक ड्याडलाई यहाँ, तिम्रो नाम के अरे? यहाँ धीरज पुरी। ऊ चाहिँ धीरज पुरी हो। ड्याडलाई के भनिदेऊ, उसले हेर्छ, कुरा हेरिरहेको हुन्छ। के भन्छौ? किनभने अप्ठ्यारो लाग्यो। यसरी चाहिँ कोअपरेटिभ भएर एउटा जेन्जी नानीहरू बढेको चाहिँ एकदम मलाई मात्र होइन सबैलाई नै खुसी लाग्छ अवश्य पनि। र अहिलेको माहौलमा नानीहरू बिग्रँदो अवस्था, जो घटनाहरू घटेको तपाईँहरूले थाहा पाउनुभयो, ती अवस्थाहरूले गर्दा नै अब भोग्नुपर्ने हुन्छ उनीहरूले। अब सबैको चाहना त्यही हो र कामना गरौँ आउने दिनहरूमा जेन्जी नानीहरू अवश्य असल भएर जानेछन्।